सञ्चालकज्यू, यस पूर्व विद्यार्थी मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि गढवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारीज्यू, विशिष्ट अतिथि शितगंगा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री भीमबहादुर केसीज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, पूर्व प्रज्यूहरू, पूर्व शिक्षकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण पूर्व विद्यार्थी, शिक्षक, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, पत्रकार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य पदाधिकारीज्यूहरू, सिए सङ्घका पदाधिकारीज्यूहरू एवं उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी एवं सम्पूर्ण महानुभावज्यूहरूमा म पूर्व विद्यार्थी मञ्च जनता मा.वि. कालाकाटेको तर्फदेखि न्यानो स्वागत गर्न चाहन्छु। पूर्व विद्यार्थी मञ्च जनता मा.वि. कालाकाटेको विधान बमोजिम पूर्व विद्यार्थी र विद्यालयबीच सुमधुर सम्बन्ध स्थापित गरी पूर्व विद्यार्थीमा रहेका ज्ञान, सिप, क्षमता, अनुभवलाई विद्यालयको शैक्षिक विकासमा सहयोग पुग्ने, विद्यालयको भौतिक, शैक्षिक, आर्थिक विकासमा पूर्व विद्यार्थीको अपनत्वको विकास गर्ने र समग्र विद्यालयको विकासमा सहयोग पुर्याउने हेतुले यस विद्यालयमा स्थापना गरिएको संस्था श्री जनता माध्यमिक विद्यालय कालाकाटे पूर्व विद्यार्थी मञ्च गत साल ठिक यसै दिन असोजको 13 गते 2081 साल असोजको 13 गते गठन भएको हो। सोही बमोजिम यस वर्ष पनि नियमित कार्यक्रम अन्तर्गत यस कार्यक्रमको आयोजना गरिएको छ। पूर्व विद्यार्थी मञ्चको भेलाबाट समिति गठन भइसकेपछि वर्षभरिमा हामी 3वटा मिटिङहरू सम्पन्न गरेका छौँ। पूर्व विद्यार्थी मञ्चको हामीले स्ट्याम्प बनाउने कुरा, त्यस पछाडि साल सदस्यता अथवा आजीवन सदस्यताको रसिदहरू छपाई गर्ने कामहरू, त्यस पछाडि छपाई गरिएका रसिदहरू यही समितिका सदस्यहरू मार्फत चाहिँ तिनीहरू वितरण भएका छन् र सदस्यताको नवीकरण हुने काम चाहिँ, नवीकरण भन्नाले पनि सदस्यता बन्ने क्रम चाहिँ चलिरहेको छ। यो विषयमा जानकारी गराउन चाहन्छु। मञ्चको पहिलो बैठकबाट हामीले यो पूर्व विद्यार्थी मञ्च जनता मा.वि. कालाकाटेको जो समिति छ यसमा हामीले सल्लाहकार समिति हामीले चयन गरेका थियौँ, जसमा यस वडाका वडा अध्यक्ष बाबुराम अधिकारीज्यू, शितगंगा 9 का वडा अध्यक्ष भीमबहादुर केसीज्यू, ढगबहादुर महतरा, हरि सुवेदी र माधव सापकोटा गरी 5 जनालाई हामीले सल्लाहकार समितिमा मनोनीत गरेका थियौँ। पूर्व विद्यार्थी मञ्चको खाता खोल्ने काम सम्पन्न गरेको छ। ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो पूर्व विद्यार्थी मञ्चको खाता छ। अहिले पनि हाम्रो ब्याङ्कको मौजातमा 8,500 रुपियाँ जो हामी सदस्य बनिसकेका छौँ त्यो बापत उठेको पैसा हामीले त्यहाँ डिपोजिट गरेका छौँ। र होइन सञ्चालक सरले पनि, मधु सरले पनि धेरै पटकसम्म इम्फेसाइज अलि जोड दिएर भनिरहनु भएको छ। गत साल 2081 साल असोज 23 गते हामी समितिमा आइसके पछाडि त्यतिका धेरै उल्लेखनीय कामहरू अथवा हामीले वर्षभरिमा कम्तीमा दुई चारवटा काम, दुई चारवटा कार्यक्रमहरू विद्यालयमा गर्ने, विद्यार्थीसँग सम्बन्धित कार्यक्रमहरू अथवा विपन्न लक्षित कार्यक्रमहरू गर्ने अथवा शैक्षिक गुणस्तरसँग सम्बन्धित कार्यक्रमहरू गर्ने हामीले मेन उद्देश्य लिएका थियौँ। हामीले ठुलो सपना देखेका पनि होइनौँ, तर कोषको दायरा बढ्दै गयो, बढाउँदै गयो भने त्यसलाई त्यहाँसम्म पनि हाम्रो भिजन चाहिँ हो। तर हामीले सुरुका दिनहरूमा यो कोषको दायरा जत्रो छ त्यसैबाट ठ्याक्क टच हुने किसिमको चाहिँ कम्तीमा पूर्व विद्यार्थी मञ्चले यो वर्ष जनता मा.वि. कालाकाटेमा एउटा कार्यक्रम अथवा दुईटा कार्यक्रम यो गर्यो, जसको एउटा समाजमा एउटा सकारात्मक सन्देश जाओस्, प्रभाव जाओस् र धेरैभन्दा धेरै पूर्व विद्यार्थीहरू यस मञ्चमा जोडिँदै जानुहोस्।
है। किनभने म यो विद्यालयको प्रको हैसियतले बोल्दैछु, म यो विद्यालयको यो पूर्व विद्यार्थी होइन, तर विद्यालयसँग यो पूर्व विद्यार्थी जोडिँदाखेरि विद्यालयको चाहिँ अपनत्व हुनुपर्छ भन्ने किसिमले प्र नै यो मञ्चको चाहिँ सचिव बनाएर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने किसिमबाट जो हामीले गत साल विधान एउटा संशोधनसहित पारित गरेका थियौँ, त्यसै बमोजिम म यो मञ्चको सचिव भएको नाताले पनि मेरो आशा र अपेक्षा के हो भने अझै आगामी दिनहरूमा पनि यसलाई यो नवीकरण गर्ने कुराहरू अथवा सदस्यता बन्ने कुराहरू, बनाउने कुराहरू हामी यो वर्ष धेरै लागेन। हुन त अब विविध कारणवश के के भयो होइन, विविध कारणहरू छन् त्यसका पछाडि, किनभने हामीलाई खाता खोल्नै मलाई 6 महिना, झन्डै 6 महिना जति लाग्यो है। अब म अब एक किसिमले कर्मचारी मान्छे, अब एकपटक भएन भने पछाडि फेरि अब के अरे अर्को पटक बस्दाखेरि 2-4 दिन, 5-7 दिन, 1 महिना लाग्ने त्यस्तो खालको पनि विभिन्न जटिलताका बावजुद पनि हामीले खाता खोलेका छौँ। अब स्ट्याम्पहरू बनाएर र नवीकरणको काम चाहिँ रसिदहरू चाहिँ हामीले वितरण गरेका छौँ। अब मसँग भएको रसिदको मैले हिसाब यहाँ राखेँ। अब यो समितिका सदस्यहरूबाट गएको रसिदहरू त्यसलाई सङ्कलन गर्ने, कति कटेको छ त्यसको हिसाब किताब यो बिचमा नै गरौँला भन्न चाहेँ मैले। पूर्व विद्यार्थी मञ्चको बैठकपछि अभियानकै रूपमा सदस्यता वितरण गर्ने विविध कारणवश यस वर्ष गर्न सकिएन भन्ने मैले यो समितिको तर्फबाट मैले क्षमा माग्नुपर्छ। त्यतिकै हामीले उल्लेखनीय कामहरू यो वर्ष गरेनौँ। सदस्य मार्फत वितरण भएका रसिद सङ्कलन गर्ने, त्यस पछाडि धेरैभन्दा धेरै सदस्यताहरू वृद्धि गर्ने काम चाहिँ यो वर्ष गर्नुपर्छ र आगामी दिनमा यसलाई अझै ठुलो कार्यक्रम बनाएर लानुपर्छ र पूर्व विद्यार्थीले एउटा देखिने खालको है, महसुस गर्ने खालको के अरे कार्यक्रम कम्तीमा धेरै नै वर्षको एउटा, दुईटा, तिनवटा चाहिँ कार्यक्रम चाहिँ यो विद्यालयमा गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो ठुलै कार्यक्रम गरेर मात्रै यो देखिने भन्ने होइन, सानो कार्यक्रम टच हुने खालको कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। मैले यो आगामी वर्षको योजनामा सबभन्दा पहिलो त मैले अभियानकै रूपमा मलाई देवलाल सरले पनि थोरै मलाई सल्लाह दिनुभएको थियो, यो बिचमा यो वैशाखभन्दा पछाडि चाहिँ यसलाई मोटामोटी सल्लाह गरेर जाउँला भनेको वैशाखमा आन्दोलन भयो, चैतैबाट आन्दोलन भयो, के के भयो त्यो गर्न सकिएन। तर एउटा टिम बनाएर यो हलबाट पनि हामी अहिले यसपछि ओपन सेसनमा छलफल गरौँला, एउटा टिम बनाएर सानो सानो टिम निर्माण गरेर सानो सदस्यताका कुराहरू छन्, आजीवन सदस्यताका कुराहरू छन्, त्यसलाई जोड्दै जाने। हामी नै फिल्डमा गएका छैनौँ, हामीले यहीँ जे जति आउनु भएको छ उहाँबाट मात्रै गरेर सम्भव छैन भन्ने लाग्छ मलाई। त्यसरी सदस्य सङ्ख्या चाहिँ यसलाई वृद्धि गर्ने। अर्को विद्यालयमा अहिलेसम्म विद्यार्थीहरूले पठन पाठन गर्ने सवालमा वर्षेनी एक पटक दुई पटक एउटा के अरे आन्दोलनकै रूपमा विद्यार्थीहरूले के उठाउँछन् भने विद्यालयको चाहिँ बस सञ्चालन गरिदिनु पर्यो है सर भनेर पोहोर साल त मलाई लिखितै आएको थियो विद्यार्थीहरूबाट है। अब पूर्व विद्यार्थीहरूलाई देश विदेशमा रहेका विद्यार्थीहरूलाई सबैलाई जोड्ने, तपाईँ हामी सबै जोडिने हो भने र यसलाई अझै पूर्व प्रहरू हुनुहुन्छ, पूर्व शिक्षकहरू हुनुहुन्छ, सबैलाई यसमा चाहिँ एउटा अटोनी थलो बनाएर एउटा अभियानकै रूपमा गर्ने हो भने त्यहाँसम्म पनि एउटा विद्यालयको बस सञ्चालन गर्न पनि सकिन्छ कि भन्ने पनि के कार्यक्रम चाहिँ बन्नुपर्छ पूर्व विद्यार्थीको भन्ने लाग्छ मलाई। वर्षमा कम्तीमा 3-4वटा विपन्न लक्षित कार्यक्रमहरू यो समितिले गर्नुपर्छ र आगामी वर्ष यसलाई चाहिँ जसरी पनि गर्नुपर्छ, हामी तात्नुपर्छ, पूर्व विद्यार्थीहरू उठ्नुपर्छ भन्ने लाग्छ मलाई यस विषयमा। अर्को शैक्षिक गुणस्तर वृद्धिका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरू छ। केही भएन भने पनि कम्तीमा एउटा ल्यापटप र एउटा प्रोजेक्टर हस्तान्तरण गर्यो भने पनि त्यसले के गर्छ भने यो समाजमा है, यो समाजमा यो शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ पूर्व विद्यार्थी मञ्चले यो हस्तान्तरण गर्यो है भन्ने खालको भयो भने पनि त्यसको समाजमा राम्रै इम्प्याक्ट जाला भन्ने किसिमको लाग्छ मलाई। त्यसो भएको हुनाले मैले धेरै कुरा नभनी आगामी दिनहरूमा जो हाम्रो समितिमा भित्र रहेर पनि हामी जो निष्क्रियता छ, जो बेला बेलामा अलि बोलाउँदाखेरि पनि कोही आउनुहुन्न है, सबैले आफूले म भन्नुपर्छ। कतिपय अवस्थामा म पनि तपाईँको चाहिँ मैले पनि समय दिनुपर्ने हुन्छ अथवा कि कसैलाई लाग्ला अब हेड सर सचिव हो, सचिवले बोलाउनुपर्छ, सचिवले चाहिँ भ्याउनुहुन्न भन्ने लाग्छ होइन, त्यस्तो होला। तर बोलाएको बेलामा हामी जस समितिका मान्छेहरू बस्ने, त्यस पछाडि अन्य साथीहरूलाई जोड्ने कुरामा सबैको सक्रिय सहभागिता रहोस् भन्ने मैले अपेक्षा गरेको छु। अन्त्यमा व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएको, जो जति आउनुभएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको शुभ दीपावली एवं छठ पर्वको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।